दर्शक महानुभावहरू नमस्कार, यो हो जनावाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। निरन्तर पार्टी एकीकरण अभियानमा प्रचण्ड एकतामा आए 12 दल। काठमाडौँबाट लुटिएको प्रहरीको हतियार इलाममा बिक्री, 3 पक्राउ। जेन्जी समूहलाई सिंहदरबार प्रवेशमा रोक। उज्यालो नेपाल सहित 3 पार्टी बीच एकताको तयारी। प्रतिनिधि सभा पुनर्स्थापना माग्दै एमाले पुग्यो सर्वोच्च। एमाले प्रतिनिधि सभा निर्वाचनका लागि गर्यो दल दर्ता। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझ्ने समय नदिएको भन्दै मंगलबार पनि सिंहदरबार गेट अगाडि मिराज ढुङ्गाना समूहले प्रदर्शन गरे। आइतबार बैठक बसेर सोमबारबाट निरन्तर आन्दोलनमा जाने बताएको यो समूहले मंगलबार टाउकोमा कालोपट्टि बाँधेर प्रदर्शन गरेका हुन्। सिंहदरबार प्रवेश गर्न खोज्दा मिराज समूह र प्रहरीबीच केही बेर धकेला धकेल भयो। सिंहदरबार गेट पुगेर गिरफ्तारी दिने योजनामा रहेको यो समूहलाई प्रहरीले रोकेको छ। सोमबार पनि सिंहदरबार गेट अगाडि पुगेर प्रधानमन्त्री भेट्न नपाएपछि यो समूहले असन्तुष्टि जनाएको थियो। प्रधानमन्त्रीलाई बुझाउने भनिएको मागपत्र गेटमै टाँसेर हिँडेको थियो। मिराज नेतृत्वको गरी खान देऊ अभियानका अगुवा हरिश भट्टका अनुसार मंगलबार भने प्रधानमन्त्रीलाई भेट्ने भन्दा पनि गेट अगाडि गएर प्रदर्शन गर्ने योजना थियो। आज हामी सिंहदरबार पुगेर गिरफ्तारी नै दिने पूर्व योजना थियो। सोही अनुसार प्रदर्शनको लागि गएका हौँ। अब यो आन्दोलन हाम्रो माग पूरा नभएसम्म निरन्तर जारी रहन्छ। यसैगरी जेन्जी आन्दोलनका क्रममा भदौ 24 गते काठमाडौँ महानगरीय प्रहरी कार्यालय रानीपोखरीबाट लुटिएको हतियारसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 2 जना झापाका हुन्, 1 जना इलामका छन्। लागु औषध कारोबारको गृह खोजी गर्ने क्रममा प्रहरी टोलीले लुटिएको 2 थान चाइनिज पेस्टोल र 20 राउन्ड गोलीसहित 3 जना पक्राउ परेको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार सुरुमा रानीपोखरीबाट हतियार लुट्ने मध्येका एक दमक नगरपालिका 8 का 25 वर्षीय सरोज पुरी पक्राउ परेका थिए। दमक बस्ने उनी जेन्जी आन्दोलन हुँदा काठमाडौँ पुगेका थिए। पुरीको कोठामा रानीपोखरीबाट लुटिएको टाइप 54 नामको पेस्टोल, म्याग्निज र 15 राउन्ड गोली बरामद भयो। सोधपुछका क्रममा उनले एउटा पेस्टोल र गोली दमक 6 प्रशान्ति टोलका 29 वर्षीय विश्व लिङ्गदेनलाई दिएको बताए। विश्व नेपाली काङ्ग्रेसका नेता तथा संविधान सभा सदस्य विश्वदीप लिङ्गदेनका छोरा हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी केन्द्रबाट चुनाव लडेका उनले केपी शर्मा ओलीलाई पराजित गरेका थिए। माओवादी छाडेर उनी पछिल्लो समय नेपाली काङ्ग्रेसमा छन्। पुरीको बयानका आधारमा प्रहरीले 29 वर्षीय विश्व लिङ्गदेनलाई घरबाटै पक्राउ गर्यो। सोधपुछ गर्दा उनले आफूसँग भएको हतियार इलामका साथीलाई बेचेको बयान दिए। उनको बयानकै आधारमा सोमबार प्रहरी टोली पेस्टोल खोज्दै इलामको चुलाचुली गाउँपालिका 4 आइतबारे पुग्यो। विश्वको बयानका आधारमा आइतबारेका 30 वर्षीय पवन हाङसुङा सोधपुछ गर्दा 20,000 रुपैयाँ किनेको पेस्तोल बारीमा लुकाएको बयान दिए। उनको बयानका आधारमा उत्खनन गर्दा रातो प्लास्टिकको झोलामा बेरेर राखेको अवस्थामा 5 राउन्ड गोली लोड गरिएको चाइनिज टाइप 54 पेस्टोल भेटियो। माटोमा गाडेका कारण पेस्टोलमा खिया लागेको थियो। विश्वले सुरुमा 20,000 रुपैयाँमा बेचेको भने पछि फेरि राख्न दिएको भन्दै थियो। प्रारम्भिक अनुसन्धानमा खटिएको प्रहरी स्रोत भन्छ, लागु औषध कारोबारी खोज्ने क्रममा हतियार भेटिएको हो। तिनैजना लागु औषध प्रयोगकर्ता जस्तो देखिन्छन्। रानीपोखरीले थप अनुसन्धान गर्दैछ। बरामद दुवै पेस्तोल, 20 राउन्ड गोली र तिनैजनालाई कारबाही अघि बढाउन काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र खड्काले जानकारी दिए। अन्ततः नेकपा एमाले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गरेको छ। मंगलबार एमाले नेताहरू कान्तिपथ स्थित निर्वाचन आयोग पुगेर प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेका हुन्। एमाले निर्वाचन विभाग प्रमुख निरज आचार्यले आफूहरू आयोगमा पुगेर दल दर्ता गरेको बताए। हामीले हाम्रो दल अद्यावधिक गर्यौं। लोकतान्त्रिक पार्टी भएकाले एमाले आफूलाई लोकतान्त्रिक प्रक्रियामा सधैँ अपडेट गर्छौं, आचार्यको भनाइ छ।
आज एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा रिट समेत पेश गरेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डको एकीकरण अभियानले 2 दर्जन बढी कम्युनिस्ट घटकहरूलाई एकतामा ल्याएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले प्रचण्ड नै छन् र जेनजी आन्दोलनको प्रभाव स्वरूप दलहरू आगामी निर्वाचनका लागि मजबुत बन्ने प्रयासमा रहँदै गर्दा प्रचण्डले नै वृहत कम्युनिस्ट एकताको अवधारणा ल्याएर ध्रुवीकरणको प्रयास थाले। जस अन्तर्गत नै कार्तिक 20 गते र 10 वाम घटकहरूले पार्टी एकता गरे। यसपछि भने अन्य दलहरू एकताका लागि आउने क्रम जारी छ। यसपछि राम्रै आत्मबल पाएका नेताहरू नेपाली कम्युनिस्ट पार्टी आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने दावी गर्न थालेका छन्। महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै सुर्खेतमा युवाहरूको प्रदर्शन। सुर्खेतको वीरेन्द्रनगरमा नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघको जागरण अभियानमा सहभागी हुन मंगलबार वीरेन्द्रनगर पुगेका बस्नेत विरुद्ध युवाहरूले नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले छेडेर कलिला छाती फेरि टेक्लास हामी माथि अरेस्ट महेश बस्नेत गुन्डुको गुण्डा मुर्दाबाद जस्ता नारा लेखिएका प्लेट कार्डसहित प्रदर्शन गरेका थिए। वीरेन्द्रनगर 8 स्थित जिल्ला समन्वय समितिको हलमा युवा संघको कार्यक्रम चलिरहेको छ भने सोही अगाडि रहेको वीरेन्द्रनगर नगरपालिका अगाडि युवाहरूले नाराबाजी गरिरहेका छन्। बस्नेतले पछिल्लो समय देशैभरि भड्काउ अभिव्यक्ति दिँदै हिँडेको जेनजी आन्दोलन र अभियानको विरुद्ध लागेको गुण्डागर्दी शैलीमा युवाहरूमा त्रास फैलाउने काम गरेकाले उनलाई सुर्खेतमा निषेध गर्न प्रदर्शन गरिएको जेनजी अगुवा सुवर्ण थापाले बताए। महेश बस्नेतले बोल्न पाउने, सभा गर्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ, थापाले भने, तर भड्काउ अभिव्यक्ति दिने, गुण्डागर्दी मचाउने अधिकार छैन, त्यसकै विरुद्ध हाम्रो नाराबाजी हो। नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको छ। आयोग पुगेर निर्वाचन विभागका प्रमुख निरज आचार्य र कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले दल दर्ताको निवेदन दिएका हुन्। दल दर्तापछि विभाग प्रमुख आचार्यले एमाले सबै प्रकारका चुनावका लागि कानुनी प्रक्रिया पूरा गरेर बस्ने पार्टी भएकाले त्यसै अनुसार दल दर्ता गरिएको बताए। प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि मङ्सिर 10 गतेसम्मको समय छ। सोमबारसम्म 64 दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेका थिए। एमाले 66 नम्बरमा दर्ता भएको हो। दल दर्तापछि आचार्यले चुनाव जहिले भए तापनि आफूहरू तयार रहेको र यस अन्तर्गत निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिएको जानकारी दिए। निर्वाचन आयोगमा दल दर्ताको संख्या 135 पुगेको छ। यीमध्ये जुन जुन दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्छन् उनीहरूले निर्वाचनमा भाग लिन पाउँछन्। यसैगरी उज्यालो नेपाल सहित तीन पार्टी बीच एकताको तयारी। कुलमान घिसिङको साथ रहेको भनिएको उज्यालो नेपाल पार्टी सहित तीन पार्टी एकीकरण बारेको गृह कार्यमा जुटेका छन्। उज्यालो नेपाल, नागरिक उन्मुक्ति पार्टी र हाम्रो पार्टी नेपाल एकता गर्ने गरी छलफलमा जुटेका हुन्। नागरिक उन्मुक्ति पार्टीका नेता तथा लुम्बिनी प्रदेश संसदीय दलका नेता धर्मबहादुर चौधरीले आफूहरू एकताको अन्तिम तयारीमा जुटेको बताए। उनले मंगलबार मात्रै पनि कुलमान घिसिङ सहितको बैठक बसेर एकताबारे छलफल भएको हामीलाई बताएका छन्। हामी एकताको नजिक पुगेका छौँ। हामी आगामी फागुन 21 गतेको निर्वाचनका लागि मर्ज भएर एउटै चुनाव चिन्हमा चुनाव लड्ने गरी अघि बढेका छौँ। उनले केही प्राविधिक विषय मिलाएर छिट्टै एकताको मिति घोषणा हुने समेत बताएका छन्। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता चौधरी रहेकी छन् भने हाम्रो पार्टीको अध्यक्ष खगेन्द्र सुनार रहेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवादका साथ।